बच्चाहरूको तनाव वयस्कहरूको भन्दा अलिकति फरक रूपले चाहिँ प्रकट हुन सक्दछ। जस्तै बच्चाहरू चाहिँ अलिकति धेरै झिझिराख्ने, रोइराख्ने, रिसाइराख्ने अथवा बच्चाहरूले चाहिँ आफ्नो बाबा आमाहरूसँग झुन्डिराख्ने, छोड्नै नचाहने, उनीहरूसँगै बस्न चाहने यस्तो लक्षणहरू देखाउन सक्छन्। कुनै कुनै बच्चाहरू जो पहिला चाहिँ आफ्नो दिशा पिसाबमा कन्ट्रोल भइसकेका बच्चाहरू फेरि राति ओछ्यानमा पिसाब फेर्ने जस्ता चाहिँ कुराहरू फेरि पहिला जस्तै ब्याक चाहिँ फर्किन सक्छ। र यी कुराहरूलाई हामीले चाहिँ अत्यन्तै ध्यान दिएर हेर्नुपर्छ र यी कुराहरू हाम्रो बालबच्चाहरूमा हामीले देखेको छौँ भने उहाँहरूलाई अलिकति सहयोग गर्ने किसिमले अलिक दयालु भएर चाहिँ हामीले चाहिँ उहाँहरूसँग व्यवहार गर्नुपर्ने हुनसक्छ बालबच्चाहरूसँग।
कोभिड लाग्यो भन्दैमा या पोजिटिभ आयो भन्दैमा धेरै प्यानिक गर्नु जरुरी छैन। यो अप्ठ्यारो रोग हुनसक्छ, तर बहुसङ्ख्यक करिब 80% भन्दा बढी कोभिड पोजिटिभ भएका बिमारीहरू आफै निको हुनुहुन्छ। केही प्रतिशतलाई यसले अलिकति माइल्डदेखि मोडरेट सिम्टम्सहरू, लक्षणहरू आउन सक्छन् भने थोरै प्रतिशतलाई यसले गम्भीर रूप लिन सक्छ र अस्पतालमा उपचार गर्न जानुपर्ने हुन्छ। याद गरौँ, कोभिड पोजिटिभ भएका सबैलाई अक्सिजन चाहिँदैन अथवा सबैलाई अस्पताल पनि जानु पर्दैन। यहाँ महत्त्वपूर्ण कुरा खालि के हो भने रोग लागेका मध्ये कतिलाई र कहिले स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ र अस्पताल जानुपर्छ भन्ने कुरा जान्नु जरुरी छ। म यहाँहरूलाई त्यही कुरा छोटकरीमा बताउँछु। यदि यहाँलाई पोजिटिभ भएको छ र ज्वरो लगातार आइराखेको छ 5 दिनभन्दा बढी, 100.4 भन्दा बढी, सिटामोल खाएर पनि घट्दैन, अथवा यहाँलाई सास फेर्न गाह्रो भएको छ, अथवा अक्सिमिटर भन्ने चिज यदि यहाँसँग छ भने र त्यसले नाप्दाखेरि लगातार 92 वा कम स्याचुरेसन देखाउँछ भने, या तपाईँलाई असाध्य गाह्रो भयो भने, अरू हिसाबले पनि धेरै कमजोर दुर्बलता भयो भने यहाँले स्वास्थ्यकर्मीलाई सम्पर्क गर्नुपर्छ या अस्पताल जानुपर्छ। र फेरि पनि म दोहोऱ्याउँछु, घरमै चाहिँ औषधि र अक्सिजन स्वास्थ्यकर्मीको सल्लाह बिना लिनु उपयुक्त हुँदैन। त्यसैले यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि पछि अक्सिजन चाहिहालेला भनेर आजदेखि जोहो गर्ने यो बुद्धिमानीपूर्ण काम नहोला। आवश्यकता परेमा अस्पतालमै उपचार गर्न जानु बुद्धिमानी हुन्छ। र विभिन्न औषधिहरू पनि स्वास्थ्यकर्मीकै सल्लाहबाट लिनु उपयुक्त हुन्छ, सामान्य बाहेक, हैन, उदाहरणको लागि सिटामोल। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको घरमा बस्दा के कस्ता सावधानी अपनाउने ताकि यहाँको कोभिड अरूलाई, परिवारका सदस्यलाई नसरोस्, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। र यो 4-5वटा परिस्थितिमा यहाँहरूले स्वास्थ्यकर्मीलाई सम्पर्क गर्ने र अस्पताल जानुभयो भने यसको उपचारहरू गर्न सकिन्छ र धेरैजसो केसहरू फेरि पनि केही उपचारबाट राहत, सहज र निको पनि हुनसक्छ। हालाकि आज कोभिडकै क्योर गर्ने खाले उपचार नभए पनि विभिन्न हिसाबले यहाँलाई सहज गराउन सकिन्छ। त्यसैले यहाँहरू प्यानिक चाहिँ नगरौँ र हतारमा अनावश्यक औषधिको जोहो, अक्सिजनको जोहो गरेर थुपार्ने काम पनि नगरौँ। स्वास्थ्यकर्मी र अस्पतालको सल्लाह भएमा हामीले यहाँलाई सहयोग गर्न सक्छौँ। आवश्यक परामर्श लिएर आफूलाई अप्ठ्यारो परिस्थितिबाट चाहिँ निकास यहाँहरूले पाउने हुनेछ भन्ने म आशा गर्न चाहन्छु। नमस्कार।
ब्ल्याक फंगस, कालो ढुसी, म्युकर माइकोसिस सम्बन्धी जान्नै पर्ने कुरा। कोभिड-19 भएका बिरामीमा आँखा, नाक र अनुहार बिगार्ने कालो ढुसीको संक्रमण नेपालमा अहिले केही मानिसमा पुष्टि भएको छ। यो संक्रमण बिरलै देखिन्छ, तर संक्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकोले समयमा नै ध्यान पुर्याउनु आवश्यक छ। कालो ढुसी ब्ल्याक फंगसका सामान्य प्रारम्भिक लक्षणहरू: अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, ज्वरो आउने, आँखा र नाक सुन्निने, रातो हुने वा दुख्ने, आँखाको ढकनी सुन्निने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने, नाकबाट रगत बग्ने वा कालो बाक्लो सिँगान आउने, दाँत दुख्ने वा हल्लिने, नाकको वरिपरिको छालाको रंग कालो हुँदै जाने। कालो ढुसीका उच्च जोखिम भएकाहरू, कोभिड-19 उपचारका क्रममा स्टेरोइड प्रयोग गरेका व्यक्तिहरू, चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक वा अन्य औषधिको जथाभावी प्रयोग गर्नेहरू, मधुमेह भएका वा शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरू। घरमा आइसोलेसनमा बस्दा अपनाउन सकिने रोकथामका उपायहरू।
सफा र सुक्खा मास्क प्रयोग गर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाईमा ध्यान दिने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। याद राख्नुहोस्, यो कोरोना जस्तो एक मानिसबाट अर्को मानिसमा सर्दैन। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
यो औषधि के खाने, औषधि के नखाने भन्ने कुरा पनि धेरै नै सामाजिक सञ्जालमा गलत र भ्रमात्मक कुराहरू हामीले देखेका छौँ। त्यस्तो मध्ये एउटा लामो लिस्टमा यस्तो प्रकारको भिटामिन खाने, जिङ्क खाने, यस्तो प्रकारको औषधिहरू खाने, त्यस्तो कुराहरूलाई चाहिँ हामीले विश्वास नगरौँ। र त्यो मध्ये कसैलाई पनि कोभिड भयो भने, टाउको दुख्यो, ज्वरो आयो भने त्यस्तो बेलामा चाहिँ प्यारासिटामोल भन्ने औषधि पाउँछ, जसलाई नेपालीमा सिटामोल पनि भनिन्छ। त्यो औषधिलाई खायो भने ज्वरोलाई, जिउ दुख्ने, टाउको दुख्नेलाई निको पार्न सकिन्छ। त्यो बाहेक कसैलाई धेरै नै खोकी लागेको छ भने खोकीको औषधिहरू खाने गर्नुपर्दछ। तर खोकीको औषधिहरू बाहेक अर्को चाहिँ बाफ लियो भने पनि फाइदा गर्न सक्दछ। त्यो बाहेक अरू धेरै भिटामिनहरू, एन्टिबायोटिकहरू नखाउँ। एन्टिबायोटिकहरू चाहिँ विभिन्न प्रकारका साइड इफेक्ट्स अथवा खराब प्रकारका इफेक्टहरू पनि गर्न सक्दछ। त्यस्तो प्रकारको औषधि खाएर फाइदाभन्दा पनि नोक्सान बढी हुन्छ। स्टेरोइड खानुपर्छ भनेर कतिजनाले भन्छन्, सामाजिक सञ्जालहरूमा आउँछन्। स्टेरोइडले कोभिड-19 धेरै नै साह्रो पारेको बिरामीहरूलाई निको पार्छ, तर त्यस्तो औषधिहरू चाहिँ डाक्टरले लेखेर अथवा अस्पतालमा गएर मात्रै खान ठिक हुन्छ, किनभने स्टेरोइडको फाइदाभन्दा बेफाइदाहरू धेरै नै छन्। यदि त्यो बेफाइदाहरूले डाक्टरहरूको निर्देश बिना खायो भने त्यसले चाहिँ बेफाइदा बढी गर्न सक्ने हुनाले त्यस्तो औषधिहरू आफै फार्मेसी गएर लिएर नखान हुन हामी अनुरोध गर्दछौँ। यदि श्वास प्रश्वासमा गाह्रो भयो अथवा अक्सिजन नाप्ने घरमा मिटर छ भने अक्सिमिटरमा चाहिँ कम भयो, अक्सिजनको मात्रा 92 भन्दा कम भयो भने के औषधि खानुपर्छ यो सिटामोल अथवा कफ सिरप बाहेक भनेर कुनै डाक्टर अथवा अस्पतालमा सम्पर्क गर्नुहोला। त्यसको लागि चाहिँ आजकल हटलाइन भनेर धेरै प्रकारका हटलाइनहरू सरकारले अथवा नेपाल मेडिकल एसोसिएसन र अन्य संस्थानहरूले पनि त्यस्तो प्रकारका हेल्पलाइनहरू चाहिँ अहिले नम्बरहरू प्रकाशित गरेको छ। त्यो नम्बरहरूमा सम्पर्क गर्नुहोला।
कोभिड संक्रमित गर्भवती महिलाले सबभन्दा पहिला आफैलाई एउटा छुट्टै कोठा र छुट्टै शौचालय भएको स्थानमा बस्नुपर्छ। घर परिवारको अन्य सदस्यहरूसँग घुलमिल गर्नु हुँदैन। छुट्टै बस्दाखेरि गर्भवती महिलाले आफ्नो ज्वरो बेला बेलामा नाप्ने र आफ्नो जिउमा अक्सिजनको मात्रा कति छ पल्स अक्सिमिटरबाट नाप्नुपर्छ। यदि कुनै पनि बेला तपाईलाई ज्वरो आयो अथवा अन्य हल्का खोकी लाग्यो भने तपाईले स्वास्थ्यकर्मीसँग सम्पर्क गर्न सक्नुहुन्छ वा सिटामोलको प्रयोग गर्न सक्नुहुन्छ। यसबाहेक तपाईले आफ्नो पोषणमा ध्यान दिनुपर्छ। पोषण भनेपछि तपाईको भोजनमा अन्न, फलफूल, तरकारी र माछा मासु, अन्डा र दुधको पदार्थहरू हुनुपर्दछ। कुनै पनि बेला तपाईलाई आइसोलेसनमा बस्दाखेरि सास लिन गाह्रो भयो अथवा अत्याधिक ज्वरो आएमा अथवा तपाईको जिउमा अक्सिजनको लेभल कम भएकोमा तुरन्तै स्वास्थ्य संस्थामा जानुपर्दछ। यदि तपाईलाई पेट दुखिरहेछ अथवा तपाईको बच्चा कम चलिरहेछ अथवा तलबाट तपाईको ब्लिडिङ अथवा पानी गइरहेछ भने तपाईले स्वास्थ्य संस्थामै जानुपर्दछ।
अब यो अक्सिजनको मात्रा शरीरमा कति हुनुपर्ने र कति भयो भने चाहिँ अस्पताल जाने भन्ने कुरामा ठ्याक्कै एकै शब्दमा भन्नलाई चाहिँ गाह्रो छ। यसलाई चाहिँ विभिन्न परिस्थिति अनुसार भन्न सकिन्छ। जस्तो भनौँ हामीले चाहिँ एउटा दम भएको बुढा बुवा आमा हुनुहुन्छ भनेदेखि उहाँको सेचुरेसन लेभल चाहिँ हामीले 92-94 खोजेर हुँदैन, किनभने उहाँहरूको फोक्सो अलरेडी पहिलादेखि नै बिग्रेको हुन्छ। तर उहाँहरूको उसमा चाहिँ हामी हस्पिटलमा आउनु भने हामीले टार्गेट कति राखेको हुन्छ भने 85% राखेका हुन्छौँ, होइन।
त्यो भएकोले गर्दा व्यक्ति, उहाँहरूको चाहिँ अरू रोगहरूको अवस्था हैन र उमेर त्यो अनुसार पनि फरक फरक हुन्छ। तर पनि हामीले अब जनमानसमा भन्दाखेरि चाहिँ के भन्छौँ भने पल्स अक्सिमिटर जुन मेसिन हुन्छ त्यो मेसिन यदि चाहिँ सही तरिकाले रिड गर्न सकियो भने, सही तरिकाले चाहिँ प्रयोग गरेर उसले सही चाहिँ त्यसको अङ्क दिन्छ भने हैन, त्यसमा चाहिँ हामीले 92%लाई हामीले चाहिँ कट अफ पोइन्ट राख्दाखेरि हुन्छ। त्योभन्दा कम भयो भने, अब त्योभन्दा कम भयो तर चाहिँ बिरामीलाई चाहिँ समस्या केही छैन। समस्या के हुनुपर्छ भने शरीरमा अक्सिजन कम भयो भने सास दर बढ्ने हैन, अथवा छाती दुख्ने, उकुस मुकुस हुने, लामो वाक्य बोल्न नसक्ने हैन, त्यो खालको स्थिति भयो भने यदि स्याचुरेसन, अक्सिजनको स्याचुरेसन 92, 93, 94 देखाए पनि हस्पिटल जानुपर्छ। किनभने उहाँलाई चाहिँ त्यो कहिलेकाहीँ पल्स अक्सिमिटरले चाहिँ राम्रोसँग रिड नगरेको हुनसक्छ अथवा त्यो लगाएको चाहिँ ढङ्ग नपुगेको पनि हुनसक्छ हैन। अनि अर्को कुरा चाहिँ म के मेसेज दिन चाहन्छु भने एकचोटि लाउने बित्तिकै चाहिँ रिड गरेर त्यो रिडिङलाई लिएर चाहिँ हामीले चाहिँ कुनै डिसिजन गर्नु हुँदैन, केही समय वेट गर्नुपर्छ है। र होम आइसोलेसनमा भएका कतिपय बिरामीहरू चाहिँ सङ्क्रमित बिरामीहरूले अक्सिजन पनि लिएर बस्नु भएको छ घरमै। मेरो सल्लाह चाहिँ के छ भने सम्भव छ भनेदेखि अक्सिजन लिन पर्ने बिरामीहरू अस्पतालमै आउनुपर्छ र उहाँहरूले चाहिँ अस्पतालमै ट्रिटमेन्ट लिनुपर्छ होइन। अब त्यो सम्भव छैन, गाह्रो छ अथवा चाहिँ नि अस्पतालमा बेड मिलेन भनेदेखि होइन, प्रत्यक्ष कुनै डक्टरको चाहिँ नि सरसल्लाहमा चाहिँ निगरानीमा राखेर मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ केही समयलाई चाहिँ उपचार गर्न सक्छौँ। तर पनि मेरो अनुरोध के छ भने सकेसम्म अस्पतालको बेडहरूमै आउनुहोला। अस्पतालमा बेड छ कि छैन भनेर सोधेर होइन, बेड छैन भनेर चाहिँ नि घरमै बसिरहने काम गर्नु त्यो चाहिँ उचित हुँदैन। त्यसले चाहिँ बिरामीको अवस्थालाई गम्भीर बनाउँछ र गम्भीर अवस्थामा आएको बिरामीलाई हामीले चाहिँ बचाउन धेरै नै गाह्रो हुन्छ।